दर्शकबिन नमस्कार, म प्रेम बम्बोगटी। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन कार्यक्रम पक्ष प्रतिपक्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न गाउँठाउँ, रस्ती र बस्तीहरूमा पुग्ने गर्छौँ। विभिन्न जनचासोका सवालमा, विभिन्न गाउँठाउँका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामी स्थानीयसँग कुराकानी गर्ने गर्छौँ र उहाँहरूसँग गरेका कुराकानी यहाँहरूको माझमा जस्ताको त्यस्तै प्रस्तुत गर्ने गर्छौँ। आज हामी धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालमा आएका छौँ। सेती प्रादेशिक अस्पताल सञ्चालन भएको झन्डै 83 वर्ष भइसकेको छ, तर यहाँको व्यवस्थापनको पाटो भने अझै दयनीय छ। दर्शकबिन, सेती प्रादेशिक अस्पतालमा राम्रै मान्छे पनि आउँदा यहाँबाट बिरामी भएर जान्छ। यहाँको सरसफाइको अवस्था यस्तो छ, यहाँ म्यानेजमेन्टको पाटो दयनीय छ। कतिपय बिरामीहरू लाइन लाग्दा लाग्दै पालो नआएर घर फर्किनु परेको अवस्था छ। कतिपय डाक्टरहरू 5 मिनटमा आउँछु भनेर त्यहाँबाट कुलेलाम ठोक्छ। एउटा डाक्टरले रिपोर्ट हेर्छ भने अर्को डाक्टरले चेक गर्छ। यस्तो अवस्था छ। किन सेती प्रादेशिक अस्पतालको व्यवस्थापन समितिले ध्यान दिएको छैन? कहाँ छ यहाँको स्थानीय सरकारको ध्यान? यो विषयमा ध्यान दिनुपर्छ कि पर्दैन? आउनुहोस्, यहाँ आउने बिरामीहरू, उपचार गर्न आउने बिरामीहरू कस्तो अवस्था झेलिरहनु परेको छ, यस विषयमा हामीले यहाँ आउने बिरामीसँग कुराकानी गरेका छौँ। उहाँहरू के भन्नुहुन्छ त? दर्शक पनि यतिखेर हामी टिकट घरमा छौँ। यो टिकट घरमा यहाँ हामीले देख्न सक्छौँ लामो लाइन छ। आखिर उनीहरू किन लागेका होलान् भन्दा सायद टिकट काट्नै लागेका होलान्। आउनुहोस्, उहाँहरूसँग हामी प्रत्यक्ष कुराकानी गरौँ। दिदी नमस्ते, किन लाग्नु भएको लाइन?
म
हजुर, टिकट काट्न।
टिकट काटिसकेँ।
हजुरको शुभ नाम? कहाँबाट आउनु भएको हो?
पहिलादेखि।
कैलालीबाट। किन आउनु भएको खास भन्नु न, किन आउनु भएको? के बिरामी भएर आउनु भएको?
बिरामी छ क्या, पेट दुखिरहेको छ।
पेट दुखेर आउनु भएको हो? ए दिदी नमस्ते, हजुरको नाम?
नमस्ते, पार्वती जोशी, हसनपुरदेखि हो।
कहाँबाट आउनु भएको? हसनपुर आउनुभएको।
हजुर, बिरामी भएर आएको, पेट दुखिरहेछ।
किन आउनुभएको खास विशेष? ए के बिरामी हुनुहुन्छ? पेट दुखेर है। यो चिसोले गर्दा होला सायद पेट दुख्ने समस्या भएको कि पहिल्यैदेखि थियो हजुरको?
खै होला, पहिल्यैदेखि छ,
ए यो फर्स्ट टाइम आउनु भएको कि यहाँभन्दा पहिले पनि आउनु भएको थियो यहाँ?
पहिले पनि हो, दोस्रोचोटि हो यो।
दोस्रोचोटि हो। अनि तपाईँ यहाँ आउँदा चाहिँ कतिको अस्वस्थ हुन्छ हजुरहरूलाई?
के होइन, लाइन लाग्नुपर्छ त्यस्तै हो।
लाइन लाग्नुपर्छ है, बढी टाइम लाग्छ होला।
टाइम लाग्छ मेडिकलहरूभन्दा यहाँ।
अनि यहाँको जस्तै उपचार गराउँदाखेरि डक्टरहरूले, नर्सहरूले गर्ने व्यवहार कस्तो लाग्छ? राम्रै गर्छन् या नगर्नुपर्ने व्यवहार गर्छन् तपाईँहरूसँग? त्यस्तो केही छ?
होइन, त्यस्तो केही छैन।
त्यस्तो केही छैन है।
छैन।
अब यो तपाईँ एउटा एजुकेटेड व्यक्तित्व पनि हुनुहुन्छ होइन?
हजुर,
यो सेती प्रादेशिक अस्पताल भनेपछि रेफर गरेर अन्तिम पटक आउने ठाउँ हो सुदूरपश्चिमको लागि चाहिँ होइन? यसको व्यवस्थापनको लागि के गर्न पाइदिए भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
के भनौँ,
हुन्छ नि, यहाँ यसको व्यवस्थापनको पाटो जताततै फोहोरै फोहोर छ होइन?
फोहोर छ।
यहाँ त राम्रै मान्छे आए पनि बिरामी भएर जाला जस्तो छ, हो कि होइन? हो, त्यस्तो छ, म्यानेजमेन्ट भएको छैन। के भन्न चाहनुहुन्छ?
डक्टरहरूले पनि समयमा आउनु पर्यो, अनि यो फोहोर पनि व्यवस्थापन गर्नु पर्यो, यो बिरामीहरूलाई उपचार टाइममा गरिदिनु पर्यो, त्यही हो।
ए हस्, धन्यवाद।
धन्यवाद।
बुवा नमस्कार, हजुरको नाम?
नमस्कार। यहाँ धनबहादुर चुनारा हो।
कताबाट आउनु भएको?
यहाँ नजिकै हो, अदालत रोडमा घर हो,
ए अदालत रोडमा आउनुभएको। के समस्या छ हजुरलाई
त्यहाँबाट। अब मेरो त धेरै समस्या छ, धेरै छ नि बिमारीहरू।
भन्नु न? ए
अब यी बिमारी कस्तो छ भने एउटा त हार्टको बिमार पनि छ, अर्को चाहिँ शिरको दुखाउने, एउटा टोयलेट लागिराख्ने, एउटा पिसाब लागिराख्ने, कति कति छ बिमार।
हजुर, ए यो फर्स्ट टाइम आउनु भएको हो?
नै हामी नजिक घर भए पनि आइरहन्छ हामी यहाँ त नजिक।
ए यो लाइन लागेको यहाँ कति समय भयो हजुरलाई?
एकदमै कमसेकम आधा घन्टा भयो, धेरै नम्बर लाग्छ।
ए आधा घन्टा भइसक्यो।
बिच अझ बिचमा अरू घुसेर जान्छन्।
ए अनि त्यसरी बिचमा घुसेर किन जान्छन् होला जस्तो लाग्छ?
म त भनिदिन्छु बिचमा हामी लाइन लागेको क्या मतलब हो, त्यो अगाडि घुस्नुहुन्छ, जो पनि घर छिटो जानु पाएको पनि सोच्छन् होइन, खै अगाडि घुस्छन् उ गर्छन्, अझ फेरि पछि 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 हुँदै जान्छ।
ए अब धनगढीमा अस्पतालहरू त धेरै छन्, तर सेती अञ्चल अस्पतालमा मात्रै किन आउनुभयो हजुर?
समस्या धेरै छन्। सेती कसो पनि सरकारी हो होइन, अब पैसा पनि कम लाग्ने अब अर्को कुरा हुने अब त्यो हो।
हजुर,
अरू प्राइभेटमा कसो हुन्छ भने अब छिटो गयो छिटो हुन्छ, वहाँ पैसा हुन्छ, पैसाको समस्या हुन्छ वहाँ। यहाँ पैसा होइन, अब औषधि त अझ वहाँ मेडिकलमा लेख्नु किनाउँछन्, यहाँबाट दिने होइन। अब यो नदिए पनि अब यहाँको उपचार अब सरकारी माध्यमको राम्रो हुन्छ भनेर हो।
ए यहाँ आउँदा चाहिँ हजुरलाई कतिको अस्वस्थ हुन्छ नि त, डक्टरहरूले गर्ने व्यवहारदेखि लिएर अन्य यहाँको व्यवस्थापनको बाटोमा कतिको अस्वस्थ हुन्छ?
नै, डाक्टरको त अब सबै ठिकै छ, उनीहरू आफ्नो सिटमा बसेका हुन्छन्, हामी उपचार गरेर आउँ अब गर्न जान्छौँ होइन। उनले यसो यसो भन्छन्, यहाँ जा उहाँ जा भन्छ, यहाँ नभए अर्को ठाउँ जा भन्छ, यहाँ नहुने भए उहाँ जो आफू आफ्नो गर्ने काम उति बेला गरिदिन्छन्, ठिकै छ। नहुने कामहरू उता फलाना ठाउँ जा फलाना ठाउँ जा भन्छन्, नेपालगञ्ज जा भन्छ, इन्डिया जा भन्छ, त्यही हो भन्छ। तर राम्रै छ, व्यापार राम्रै छ, केही छैन।
हस्, अन्तिममा यसको व्यवस्थापनको लागि के गर्न पाइदिए भए हुन्थ्यो जस्तो लाग्छ?
यसको नयाँ व्यवस्था जस्तो अब धेरै लाइन लागेका छन् होइन, अब यो नै अर्को ठाउँ लाइन लागेर अर्को छिटो छिटो बनाइदिने भए राम्रो हुन्थ्यो।
हजुर हजुर।
अरू यो साफसफाइ, अब साफसफाइ पनि सानो गन्दाइ गन्दा छ, मान्छे पनि अब विवाह जस्तै छ पुरा यहाँ, विवाह जस्तै जताकता हुले हुले चुनाव जस्तै गरिरहेको छ यहाँ।
ए
कता छ मामला
ए अन्तिममा केही भन्न चाहनुहुन्छ यो व्यवस्थापन समितिलाई, यहाँको यो अस्पतालको व्यवस्थापन समितिलाई के भन्न चाहनुहुन्छ?
यसलाई व्यवस्था राम्रो गर्नु पऱ्यो होइन, छिटो छिटो घर जाने बनाइदिनु पऱ्यो।
हजुर।
सबै पनि घरमा जान आत्तिएका हुन्छन्, घरमा अरू बिमारी हुन्छ, अरू धेरै काम हुन्छन्। यहाँ अस्पतालमै भुल लाग्न, त्यो कोठा जा भन्छन्, ऊ त्यति नम्बरमा जा, त्यति नम्बर जा, त्यति नम्बर जा भन्छ, उहाँ जाँदा जाँदा उहाँ अफिस बन्द भइसकेको हुन्छ, त्यो कारण छ।
ए
उहाँ बन्द भइसकेको हुन्छ, अरू कहाँ जाने, अझ अर्को दिन आउनु पऱ्यो। यसलाई धेरै दिन समय खप्छ, यो समय जान्छ, त्यस्तो छ हजुरको।
ए
यो गाह्रो छ हजुर यो उपचार गर्नु। धेरै बिमारी छन्, बिमारी कम छन्, सन्चो भएका कम छन्, बिमारी बढी छन्, त्यस्तो छ।
हजुर।
हर कुरा यहाँ समस्या समस्या जनतालाई के भन्नु हजुरको। अब यो छिटो व्यवस्था गरिदिएर आउनुहुन्थ्यो, छिटो छिटो छरितो हुने काम गरिदिएर आउनुहुन्थ्यो। हो, ल धन्यवाद हजुर।
हस् हुन्छ बुवा, धन्यवाद। हस् दाइ नमस्कार, हजुरको नाम?
नमस्ते नमस्ते, मेरो हेम मल्ल, डोटीबाट।
कताबाट आउनुभएको? डोटी?
हजुर।
ए के बिरामी हुनुहुन्छ?
मम्मी बिरामी हुनुहुन्छ, खुट्टाको, खुट्टा हड्डी क्र्याच भएको छ।
ए के बिरामी हुनुहुन्छ मम्मी? ए खुट्टाको समस्या छ है। अनि डोटीमा त थुप्रो अस्पतालहरू छन् होइन, यहाँ मात्रै किन आउनु भएको सेतीमा?
हजुर। छ। हामीलाई सजिलो पनि पऱ्यो, बाटो पनि सर्टकट भयो होइन, सरकारी हस्पिटल भयो, अलि केही होइन खर्च।
ए हजुर। ए डोटीबाट रिफर गरेर यता पठाएको हो?
होइन, डोटीमा छँदै छैन, हामी बस्ने बुटोल हो डोटीको, डोटीबाट सिधै यहाँ आएको।
ए हजुर। ए अनि अब यहाँभन्दा पहिले पनि आउनु भएको थियो कि या फर्स्ट टाइम आउनु भएको?
होइन, धेरैचोटि आएको, बाजे लिएर नि आएको, बजै लिएर नि आएको, अहिले मम्मी लिएर आएको।
पहिलो पटक आउँदा र चाहिँ अहिले आउँदा के फरक पाउनुभयो?
फरक त के अब त्यही हो, पहिलाभन्दा अलि राम्रो छ।
अलि राम्रो भएको छ।
पहिलाभन्दा धेरै राम्रो छ।
यसरी पहिला लाइन लाग्नु पर्थ्यो?
योभन्दा बढी लाग्नु पर्थ्यो पहिला, अलि कम भएको छ।
ए अहिले कम भएको छ। हस्, यसलाई चाहिँ अब आफैमा एजुकेटेड व्यक्तित्व पनि हुनुहुन्छ होइन, यसले व्यवस्थापनको लागि के गर्न पाइदिए भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
हजुर। त्यही हो, अब कर्मचारी अलि कम देखियो, लाइन त्यही हो भनिहाल्नु भयो, लाइनको समस्या होइन, त्यही हो मेन भनेको।
हजुर। ए यसको व्यवस्थापनको बाटोमा होइन, सरसफाइको विषयमा कर्मचारीहरू नियमित आउनु पर्यो र टाइममा पुग्नु पर्यो होइन।
सरसफाइ टाइममा।
हस् हुन्छ, thank you दाइ। हस्, हजुरको नाम?
मेरो नाम इन्द्रबहादुर हो।
कहाँबाट आउनुभएको बुवा?
म घगाउँबाट।
हजुर, घरामबाट?
घगाउँबाट। घगाउँ।
ए घगाउँबाट।
घगाउँ।
किन आउनु भएको खास?
यो दबाई गर्न आएको।
दबाई गर्न आउनुभएको।
हजुर।
ए के बिरामी हुनुहुन्छ?
अब यो सन्नीमा अलिकति सुन्निएछ।
ए पहिलेबाट थियो कि या आजभोलि भएको?
आजभोलि भएको।
यो फर्स्ट टाइम आउनु भएको यहाँ?
हजुर।
ए अनि यो यसरी लाइन लाग्दै गर्दा कतिको असहज बेहोर्नु परेको छ? कतिखेर आउनु भएको?
खोइ भर्खरै आउँदैछु।
भर्खरै आउनु भएको।
हजुर। यो नाम लेख्नु भने त्यहाँ पनि टाइम गइसक्यो भन्न लागे।
ए टाइम सिद्धियो भन्न लागे?
हजुर।
त्यसो भए आज उपचार नहुने भयो।
खोइ अब भर्खर आएछौँ, छोरालाई यहाँ यताउता सोध्दैछ।
ए अनि त्यो सम्बन्धी बिरामी छु भन्नुभयो हजुरले होइन, अब यहाँभन्दा पहिले आउँदाखेरि पहिला पनि आउनु भएको सेती अञ्चल अस्पतालमा, प्रादेशिक अस्पतालमा?
हजुर। पहिल्यै आउनु त आएको हो, अचेल त धेरै साल भयो नआएको।
ए पहिले आउँदा र अहिले आउँदा के फरक पाउनुभयो हजुरले?
अहिले त धेरै फरक भयो, कहीँ धेरै नयाँ नौलो नौलो भयो।
के फरक छ जस्तै? ए
पहिलेको ठाउँ कता भने चिन्न पनि सकिएन।
अनि उपचार गराउँदाखेरि डक्टरहरूले नर्सहरूले टाइममा पुग्छन् कि पुग्दैन, अथवा तपाईँले चाहेअनुसारको व्यवहार गर्छन् कि गर्दैन उनीहरूले?
खोइ अब पहिले पहिला गर्थ्यो कि अहिले त खोइ अझ नआएको त धेरै साल भयो।
ए अनि यहाँ औषधिहरू पाउने, लेखेको औषधिहरू, डक्टरले भनेको औषधिहरू पाउँछ कि पाउँदैन यहाँ?
खोइ थाहै छैन, धेरै भयो त नआएको त।
ए ल हस् हुन्छ, Thank you.
हजुर।
हजुर नमस्कार।
कताबाट आउनुभएको बुवा?
म त विशाल नगरबाट।
ए, हजुरको नाम?
गणेश सिंह कार्की।
ए, किन आउनु भएको खास?
यो प्रेसर हाई छ, यो पर्ची दबाई माग्नलाई।
ए, धनगढीमा अन्य अस्पतालहरू पनि छन्, तर सेती अञ्चल अस्पताल, यो प्रादेशिक अस्पतालमा मात्रै किन आउनु भएको?
यहाँबाट निःशुल्क दिन्छन्, निःशुल्क गरिबी ऊबाट आया हूँ हजुर।
हजुर हजुर। ए, यहाँभन्दा पहिला पनि आउनु भएको थियो त?
हो, यो अगाडि आया थियो त पर्ची बनाएर ल्याऊ भन्यो, पर्ची बनाएर आया हूँ हजुर।
ए हजुर। ए, अनि यहाँ लेखेको औषधि जम्मै पाउँछ कि बाहिर पठाउँछ?
कसै दिन त सकियो भन्छन्, अब सकिएको दिन त कहाँबाट दिन, नसकिएको दिन दिन्छन्
ए, कहिल्यै सिद्धियो भनेर बाहिर पठाउने गर्छ कहिलेकाहीँ?
हजुर। कहिलेकाहीँ
ए, नत्र प्रायः दिइरहेको हुन्छन्।
दिन्छन् हजुर।
अनि डक्टरहरूले कस्तो सल्लाह दिन्छन्?
राम्रो आज त राम्रो सल्लाह दिए आज त 2 हप्तामा आइसक्यो भने मुणे आउँलो भने अन्य प्रेसर आएको थियो, फेरि जाँच गर्ला भन्यो, राम्रै गर्यो।
ए हजुर। ए, जस्तै बुवा कुनै दिन तपाईँ आउनुभयो, यहाँ डक्टर नभेटेर फर्किनु परेको अवस्था छ कि छैन?
छैन छैन हजुर।
ए, सधैँ आउनुहुन्छ टाइममा, डक्टरको सेवा पाउनुहुन्छ होइन?
हजुर ठिकै छ, डाक्टर साहब ठिक छन्, ठिकै छ हजुर।
ए जस्तै यहाँ आउँदाखेरि लाइन लाग्नुपर्छ, धेरै टाइम लाग्छ होला।
लाइन त
लाइन लाग्दा लाग्दै पालो नआएर घर जानु परेको अवस्था छ कुनै दिन त्यस्तो?
त्यस्तो त त्यो खासै त थिएन, लाइन त धेरै लाग्नुपर्छ। अगाडि प्रभातैपट्टि म लाग्नु पऱ्यो, उहाँ लाग्नु पऱ्यो, यहाँ 3-4 ठाउँमा लाग्नु पऱ्यो।
एक दिनमा त जम्मै ठाउँमा त नभ्याइएला नि त, 2 दिन लाग्छ होला एकैको उपचार गर्न लाइन लाग्दा लाग्दा।
होइन, छोटकरीमा त पाइयो, आज आजैमा भयो कि हजुर। अब यो दबाई मिल्ने हो हजुर।
ए, अनि अरू के भन्न चाहनुहुन्छ यो व्यवस्थापनको बाटो फोहोर छ, यहाँ त राम्रै मान्छे आउँदा पनि बिरामी भएर जाला जस्तो छ, माथितिर धेरै फोहोर छ होइन?
उहाँ त गइएन हजुर, म त्यो त गइएन रे।
ए
अब ठिक छ, गर्नु पऱ्यो हजुर, कसो सरकारले व्यवस्था गर्नु हो गरिबको उप, गरिबलाई ठिकै निःशुल्क दिएको छ।
ए हस्, हुन्छ, धन्यवाद बुवा। अनि कतिखेरदेखि लिएर यो लाइन लाग्नु भएको हो यहाँ?
म त बिहानैदेखि लागेको छु, अहिलेसम्म मिलेको छैन औषधि, के गर्ने?
ए, यो फर्स्ट टाइम आउनु भएको हो कि यहाँभन्दा पहिला पनि आउनु भएको थियो?
नै बिहान ऊ बच्चादेखि ल्याउनु भन्छ, सधैँ ल्याउनु, सधैँ।
सधैँ आउनु? ए, सधैँ आउनुहुन्छ है। जस्तै धनगढीमा त अन्य अस्पतालहरू पनि छन्, तर यहाँ मात्रै किन आउनुभयो?
यहाँ यो बिमामा आउनु
ए, बिमामा भएको कारणले होइन? अनि त यस्तो बिमाको पाउँदैन औषधि
मिल्छ यहाँ। अनि
यहाँ अरू ठाउँ अरू अस्पतालहरूमा?
यहाँ अरूमा रुपियाँले मिल्छ, न त यसोमा मिल्दैन।
ए, यहाँ चाहिँ निःशुल्क पाउने भयो, त्यो कारणले आउनुभएको?
निःशुल्क।
ए, अनि प्रत्येक दिन आउनुहुन्छ भन्ने, यसरी प्रत्येक दिन लाइन लाग्नुहुन्छ?
त्यस्तै आउनु भएको। प्रत्येक दिन लाइन लाग्नुपर्छ।
ए, साँझै हुन्छ होला है?
साँझ कहाँ यहाँ 7-8 दिन लाग्नुपर्छ यहाँ।
ए
भराना हुनुहुन्छ हामीहरू यहाँ।
हो, अनि खाना खाएरै आउनुहुन्छ?
खाना खाएर आएको छौँ अहिले यहाँ। अब भराना लिएपछि अब यहीँबाट लिन पर्ने हो खाना।
ए, कुनै दिन त भोकभोकै लाग्नु पर्ला होइन?
भोक भोक लाग्न पर्ने छ, यस्तै हो।
ए, सधैँ हजुर रेगुलर तपाईँ नै आउनुहुन्छ या अन्य घरका सदस्यहरू पनि आउँछन्?
छैनन् मेरो घरका कोही पनि, म बच्चा लिएर एक्लै हुँ, म
ए, बच्चा लिएर एक्लै आउनुहुन्छ।
एक्लै आउनुहुन्छ म।
अन्य जस्तै अन्य समस्याहरू के के भोगिराख्नु परेको, जस्तै लाइन लाग्नुपर्छ एउटा समस्या, त्यस्तै अन्य केही समस्या भोगिराख्नु परेको छ, के परेको छ?
यहाँ पनि लाइनै लाग्नुपर्छ, अन्त पनि लाइनै लाग्नुपर्छ।
जस्तै कुनै दिन यहाँ आएर तपाईँले डक्टर नभेटेर फर्किनु परेको अवस्था छ कि छैन?
इमर्जेन्सीमा जान्छु, पर्दैन फर्किन।
ए, फर्किनु चाहिँ पर्दैन।
पर्दैन।
जस्तै लाइन लागेर पालो नआएर घर फर्किनु परेको अवस्था छ कि छैन?
छैन, भराना लिन्छन् माथि वार्डमा, त्यस्तै।
अनि अरू केही भन्नु छ?
अरू अब के गर्ने, अब
समस्या छ
समस्या त छ धेरै, अब के गर्ने?
के के छ भन्नु न।
अब एउटा बच्चालाई भइसक्यो, दुईवटा बच्चालाई भइसक्यो सिकल सेल, अनि के गर्ने, कहाँ लैजाने अब?
ए,
त्यो अब हामीलाई थाहै छैन कहाँ लैजाने हो। दुईवटा बच्चालाई सिकल सेल ढिकाएको छ नि, अनि अब एउटा पनि ढिकिया छ, अनि कहाँ लैजाने? 3 बच्चा भइसक्यो, अनि कहाँ लैजाने छ भने भनिदिनु।
अनि डक्टरहरू के भन्छन् हजुरलाई? ठिक भइहाल्ने हो भन्छन् कि के भन्ने गर्छन् यतातिर, के सल्लाह दिन्छन्?
यहाँ निःशुल्कमा औषधि दिन्छन् हजुर, नत्र के नै। ठिक भएर लैजाने घर, नत्र अझ भएपछि यहीँ ल्याउने अझ।
अनि यसमा लेखेको औषधि तपाईँ यहाँ पाउनुहुन्छ कि पाउनुहुन्न?
पाउँछु, अनि नभएको बाहिर लिन्छु।
ए, यहाँ औषधि छैन, बाहिरबाट लिनुहोस् भन्नु, बाहिर त पैसा तिर्नुपर्छ होला।
बाहिर पैसा तिर्न पर्छ हजुर।
ए, यहाँ तिर्नुपर्छ कि पर्दैन?
तिर्न अहिले पर्दैन होइन, अनि नभएको औषधि तिर्न पर्छ।
ए हस्, हुन्छ, धन्यवाद। दाइ नमस्कार, हजुरको नाम?
नमस्कार हजुर, नरेन्द्र नेपाली।
कहाँबाट आउनुभएको दाइ?
म बैतडी सिगासदेखि आएको।
ए, किन आउनुभएको खास?
यो बच्चा मुटुको रोगी छ, मुटुमा समस्या छ, 2.5 mm को प्वाल छ, अनि त्यही पहाडबाट आएको म त।
ए ए ए ए उताबाट रिफर गरेर यता पठाएको हो?
हजुर हजुर।
ए, पहिला कहाँ कहाँ गर्नुभयो?
मैले काठमाडौँ गङ्गालालमा गरेको थिएँ, गङ्गालाल हस्पिटलबाट अनि कान्तिबाल हस्पिटलबाट।
हजुर।
अनि 6 वर्ष भयो, 13 केजी मात्रै वेट छ कि त्यसको।
ए
अनि आज यही हिजो मात्रै आएको वहाँबाट, डडेलधुरा चिरञ्जीवीबाट रिफर गरेर यहाँ सेतीमा रिफर गरेको थिएँ, यहीँ आएको छ।
हजुर। ए, अनि के भन्नुहुन्छ त डक्टरहरू सन्चो भइहाल्छ भन्छ नि, यतातिर कस्तो सल्लाह दिनुहुन्छ?
ठिक भइहाल्छ त भन्छन्। अब ठिक त सन्चो हुन्छ केही दिनको लागि, महिनाको एक दुईचोटि अझ भइहाल्छ। यो निमोनिया टाइपको भइराख्ने अनि त्यो पल्सर घटिराख्ने त्यस्तै समस्या भइरहेको छ।
ए, अनि जस्तै हजुरहरू आएको दिन डक्टर नभेटिएर फर्किनु परेको अवस्था, लाइन लाग्दा लाग्दै पालो नआएर फर्किनु परेको अवस्था, यस्ता समस्याहरू के के छन्?
त्यस्तो समस्या त अहिलेसम्म परेको छैन।
हजुर।
अब उसरी अब हजुरको कतिखेर अब औषधि पाइँदैन। मेन भनेको अब 100 रुपियाँभन्दा तलको हामीले सिफारिस ल्याए पनि अथवा जीवन बिमा जे गरे पनि, स्वास्थ्य बिमा गरे पनि 100 रुपियाँभन्दा माथिको औषधि चाहिँ बाहिर फार्मेसीबाट नै किन्नुपर्छ।
ए ए
100 रुपियाँभन्दा कमको औषधि मात्रै पाउँछ यताबाट औषधि।
ए
अरू औषधि चाहिँ हामीले किन्नै पर्ने अवस्था हुन्छ। अब ठुल्ठुलो यो दुई चार चार पाँच सौ रुपियाँ पर्ने औषधि चाहिँ बाहिरबाट किन्नुपर्छ। सिफारिसले खासै त्यस्तो उसले काम गर्दैन भनौँ।
अनि तपाईँको बैतडीतिर अस्पतालहरू छन्, जिल्ला अस्पताल छ, त्यतातिर यस रोगको समस्या समाधान हुँदैन, उपचार हुँदैन यो रोगको?
हजुर। अब त्यहाँ लगे पनि फेरि यहाँ अलि जटिल नै समस्या छ। तपाईँ चाहिँ अञ्चल अस्पताल आइसियु राम्रो सुविधा भएको ठाउँतिर लग्नुहोस् भन्छन्। अब यही ल्याइन्छ विशेष गरेर।
ए, उता जानुहुन्छ तर यता पठाइदिन्छन्, यहीँ आउनुपर्छ।
हजुर हजुर। गए पनि अझ यहाँ डडेलधुरामा त यहीँको लागि पठायो।
कति दिन भयो हजुर यहाँ आउनुभएको?
म आज बिहान मात्रै पुगेको। 1500 भाडा लाग्छ, 1500 रुपियाँ लाग्छ भाडा त्यहाँ।
आज बिहान। ए, अब कहिले फर्किने?
अब खै बेड भर्ना गरेपछि चाहिँ बस्नुपर्ने हो, नत्र
ए
सिरियसै छ अवस्था त। अब बेड भर्नै गर्छन् होला।
अनि यो टिकट काट्नुभयो होला, टिकटको कति रुपियाँ लग्यो, कति पैसा पऱ्यो?
ए टिकटको त खासै पैसा 20 रुपियाँ मात्रै।
20 रुपियाँ होइन? अहिलेसम्म कति जति खर्च भयो हजुरको यहाँ?
खर्च त हजुरको अब खाना बस्न गाडी भाडा नै हुन्छ। अब 1500 जान 1500 आउनु, महिनाको दुई तिनचोटि आउनुपर्छ यता।
ए
खासै अब हामीलाई त अब छुटै भइदियो हुन्थ्यो, अब आफ्नो गाडी छैन क्या र होइन।
ए
अब त्यही हो, टिकटै काटेर आउनुपर्छ। गाडी पनि टाढाको यात्रा सिरियस भयो भने बाटैमै अब अप्ठ्यारो अवस्था हुन्छ भन्ने डर पनि लाग्छ। अब बिरामी बच्चा बोक्दाखेरि यस्तै हुन्छ।
हजुर। ए, अरू केही भन्न चाहनुहुन्छ यहाँको समस्याको विषयमा?
मेरो समस्या भनेको हामी दलित होइन, गरिब मान्छे, अनि सुकुम्बासी पनि फेरि होइन। कुनै अब केही आवत जावतको लागि यस्तो व्यवस्था गरिदिए पनि राम्रो हुन्थ्यो सरकारले, अथवा केही व्यवस्था भइदिए राम्रो हुन्थ्यो, अथवा त्यसको अब उपचार हुँदैन। अब के त्यो मैले चाहिँ भन्नु खोजेको दैनिक अब यो सिफारिसै ल्याउनु भन्नुभन्दा पनि कहीँ हस्पिटलबाट होस् या त कहाँबाट हुन्छ, त्यो एउटा कार्डै बच्चाको लागि त्यो कार्ड बनाइदिए पनि केही उद्धार हुन्थ्यो कि। अब दैनिक त्यो कतिखेर अध्यक्ष भेटिँदैन, कतिखेर केही भेटिँदैन, त्यतिखेरसम्म अब एउटा कार्ड भइराख्यो भने दिगो हुन्थ्यो होइन, कार्ड देखाउँदाखेरि नै हुन्थ्यो भन्ने पनि लाग्छ सर। हेर त्यस्तो भइदियो भने केही उद्धार हुन्थ्यो कि जसो पनि लाग्छ मलाई।
ए, यो स्वास्थ्य बिमाको बनाउनु भएको छ?
स्वास्थ्य बिमा एकचोटि के अरे वर्ष दिनको लागि बनायो 3500 रुपियाँ तिरेर, यहाँबाट 1500को औषधि उपलब्ध भएन, 3500 त्यत्तिकै वर्ष दिन त अब म्याद त गइसक्यो उसको होइन।
ए
त्यो भएर पनि अब त्यो स्वास्थ्य बिमा बनाएर पनि खासै मलाई फाइदा जस्तो लागेन। अब सबै औषधि यहीँबाट हुन्थ्यो भने त त्यो 3500 रुपियाँ भरेको पनि काम लाग्थ्यो होला।
ए
अब यहाँ पाउँदैन, अब त्यतिको औषधि पनि पाउँदैन। वर्ष दिन भनेको अब म्याद सिद्धिहाल्छ, फेरि अझ त्यही हो ताल।
त्यो बिमाको कार्डले तपाईँले उपचार गराउँदाखेरि डक्टरले लेखे अनुसारको यहाँ औषधिहरू पाउँदैन फार्मेसीमा?
हजुर। केही केही औषधि पाउँछ, बढी जसो औषधि पाउँदैन यता,
ए, अधिकांश धेरै चाहिँ औषधिहरू पाउँदैन।
धेरै औषधि पाउँदैन। अब त्यही हो, यो एक्सरे, भिडियो एक्सरे, खुन चेक त्यस्तो त बरु फ्री हुन्छ। अनि यहाँबाट किन्ने औषधि चाहिँ लगभग 100-200 भन्दा माथिको औषधि चाहिँ किन्नै पर्छ।
ए हस्, हुन्छ, धन्यवाद।
त्यस्तो छ। हुन्छ सर, धन्यवाद सर।
यस ज्येष्ठ नागरिकको बिमाको औषधि लिन आएको। ज्येष्ठ नागरिकलाई हरेक ठाउँमा लाइन लाग्नु पर्दैन, जुनसुकै ठाउँमा पनि लाग्नु पर्दैन। यहाँको अस्पतालमा तपाईँले ज्येष्ठ नागरिकलाई कसले भनेर लाइन लाग्नु पर्दैन भनेर भन्छन्, यो के हो यस्तो? यो सञ्चार माध्यममा म पनि भन्नुहोस्। अब यो मान्छेको नाउँ पनि सोध्नुहोस्, यो भाइको नाउँ पनि सोध्नुहोस्। यिनले भने मलाई, म ज्येष्ठ नागरिक हुँ, 80 वर्ष 84 वर्षको मान्छे, अनि मैले यो बिमा गरेको छु औषधि लिनलाई, लाइन लाग्नु पर्दैन, कहीँ पनि लाइन लाग्नु पर्दैन। नेपाल अधिराज्यभरि कुनै ठाउँमा पनि ज्येष्ठ नागरिक लाइनमा लाग्नु पर्दैन। ज्येष्ठ नागरिकको लाइन छ भनेदेखि त्यसमा जेठो कान्छोले लाग्छ, कुनै हस्पिटलमा पनि लाग्नु पर्दैन। यहाँ तपाईँको नाउँ पनि भन्छ, भन्नु होला उसलाई, उहाँले सञ्चार माध्यममा भन्छन्, यसको रिस्पोन्सिबिलिटी मेरो हो। म कानुन पढाएको मान्छे हुँ, वकिल पनि हुँ, मलाई कानुन थाहा छ, तिमीहरूलाई थाहा छैन होला कानुन, होइन? म एडभोकेट हुँ, वकिल हुँ, मलाई थाहा छ ज्येष्ठ नागरिकको अधिकार के हुन्छ भनेर। अब ज्येष्ठ नागरिकले लाइन लाग्नु पर्दैन सोझै भन्यो यो भाइले। ल त्यो उनको नाम पनि सोध्नुहोस् अनि प्रचार तपाईँ प्रसार गर्नुहोस्।
अनि बुवा सधैँ सधैँ यस्तो हुन्छ कि आज मात्रै यस्तो भएको यहाँ?
अब यो मैले के भन्ने होइन, म त कहिले आएको छैन यसरी, आज भयो, सधैँ यस्तै होला नि।
जहिलेसुकै यस्तो ज्येष्ठ नागरिकलाई त नि एकदम लास्ट पाइन्छ नि।
ज्येष्ठ नागरिकले लाइन लाग्नु पर्दैन भन्यो,
अब म बुढो मान्छे चक्कर आउँछ।
लाइनै लाग्नुपर्छ। ज्येष्ठ नागरिक कसले भन्यो तपाईँलाई नलाग्नु भनेर भन्छ?
ए
यसरी हप्काउँछन्। हामी म को हुँ भन्ने मान्छे को हो भनेर बोल्छ, यो त गाउँको मान्छेलाई हप्काए जस्तो गरेर मलाई हप्काउँछन्,
अनि बिमा भनेको छ, लटपट्याएको छ मान्छे।
होइन? यो अलिकति मिलेन। अब यो सञ्चार माध्यमले यो कुराहरू प्रसार गर्नु पर्यो। यो भाइको नाउँ पनि सोधेर पठाउनु पर्यो। यो मेडिकल बेच्नेले
तपाईँ त आफैमा कानुन पढेको पनि हुनुहुँदो रहेछ। कर्मचारीहरू डाक्टरहरूले गर्ने व्यवहार कस्तो गर्छन् अलिकति बताइदिनुहोस्।
कर्मचारीले गर्ने बेला पनि त्यस्तै गर्छन्, डाक्टरले पनि पहिलो नम्बर हामीले कार्ड दियो भने एक नम्बरमा आउँछ मेरो, मभन्दा जेठो कोही छ भने उसको आउँछ, मेरो उमेर हुन्छ लेखेको, होइन?
हजुर।
त्यसपछि उमेरको हिसाबले बोलाउँछन्। जहाँसुकै पनि अधिराज्य, म काठमाडौँमा बस्छु, म यहाँ धेरै बस्दैन, कहिलेकाहीँ आउँछु, त्यो औषधि लिन लागेको। अब यहाँ के गर्छन्, यहाँ पनि डाक्टरले त राम्रै ट्रिटमेन्ट गरेका छन्, बोलाउँछन्, ऊ गर्छन्, ज्येष्ठ नागरिक भनेर सम्मान गर्छन्। अब यो औषधि यो सरकारले दिने औषधि लिन लागेको म, सरकारको दिने औषधिमा यस्ता मान्छेलाई राखेको छ, उसलाई जसलाई थाहा छैन ज्येष्ठ नागरिक भने के हो भन्ने थाहै छैन। अब मैले के भन्ने, मेरो गल्ती हो कि अब यिनको गल्ती हो कि, मैले त सम्झाउने कुरा हो। म ज्येष्ठ नागरिक हुँ, ज्येष्ठ नागरिकले अगाडि लाइन लाग्नु पर्दैन, अगाडि गएर ज्येष्ठताको हिसाबमा पाउँछ भन्ने मलाई थाहा छ। अब यिनीहरूलाई पनि सिकाइदिनु पर्यो, अब मिडियाले, तपाईँहरूको मिडियाले सिकाइदिनु पर्यो।
यसरी लाइन लाग्दाखेरि महिला पुरुष ज्येष्ठ नागरिक भनेर 3 लाइन बनाउनु पर्थ्यो वास्तवमा, होइन?
हो कि त कि ज्येष्ठ नागरिकको भनेर अलग्गै बनाउनु पर्थ्यो,
अपाङ्ग भनेर 4वटा लाइन बनाउनु पर्थ्यो। यसरी वास्तवमा यसरी हुलका हुल भेडा बाख्रा चाहिँ भएको
स्पेसलाइजेसन गरिएको छैन, सबैलाई एकै ठाउँमा दिइन्छ।
ज्येष्ठ नागरिकको भिन्नै लाइन गरे पनि हुन्छ, त्यस्तो पनि हुन्छ,
छ।
भिन्नै लाइन भिन्नै बिमावालाको भिन्नै गर्दा हुन्छ।
महिलाको भिन्नै लाइन गरे पनि हुन्छ। यो म्यानेजमेन्टै राम्रो भएन कि यहाँको, हरेक ठाउँमा यस्तै यस्तै छ यो।
या कर्मचारी नभएर हो या कर्मचारी नआएर हो, सकिया छैन।
अब यो कर्मचारीलाई सबक सिकाउने यहाँ केही छैन, यहाँको म्यानेजमेन्टै यस्तो होला कि अब यिनीहरू हप्काउँछन् हामीलाई, जनतालाई हप्काउने हो, जनताको राज हो, जनतालाई हप्काउने होइन। यहाँ बसेको यी पेट कर्मचारी तलब खाने मान्छेहरू हो। राम्रो कुरा बुझ्नुपर्छ, राम्रो कुरा सल्लाह दिनुपर्छ, हो कि होइन?
नमस्कार, हजुरको नाम?
नमस्ते हजुर, मेरो नाम लोकप्रसाद ढुङ्गाना हो।
कहाँबाट आउनु भएको दाइ?
म अत्तरियादेखि आएको हो।
ए किन आउनु भएको खास?
मेरो श्रीमतीको ब्लडमा चाहिँ तपाईँको WBC कम देखाएको थियो।
ए हजुर
अनि यहाँ चाहिँ अब तपाईँको हामीलाई चाहिँ बोन म्यारो पनि चेक गर्न लगाए।
ए हजुर
बोन म्यारोको चाहिँ यहाँ सुविधा रहेन रहेछ, हामीले बाहिरैबाट चेक गराएर लिएर आयौँ। बिमा चाहिँ मेरो बिमा हो, बिमाबाट अरू होइन।
ए
यहाँको ट्रिटमेन्ट कस्तो छ,
अनि बिमा गरेको हुनाले केही सहुलियत होला भनेर आएको। अहिले एक हप्ता जति भयो म धाइरहेको छु, उपचार गरिरहेको छु, सिद्धिएको छैन। कहिले डक्टर लाइन लाग्दा लाग्दै डक्टर चाहिँ टाइम मेरो अफ भयो भनेर एक मिनट पनि एक्सक्युज हुँदैन, बरु 5 मिनट अगाडि छोडेर जान्छन् डक्टर साहबहरूले पनि। आज पनि एकजना पहिलेको चेक गराएको डक्टरलाई चाहिँ यो पहिले चेक गराएको डक्टरले चाहिँ मलाई 5 मिनट पर्खिनु है, म बाहिर गएर आउँछु भन्नुभयो। थुप्रो बेर पर्ख्यौँ। त्यसपछि उहाँ आउनु भएन, अर्को डक्टरलाई चाहिँ यो चाहिँ अब त्यो पहिलेको रिपोर्ट थियो नि त, यो रिपोर्ट आएको, यो रिपोर्ट चाहिँ उहाँलाई अर्को डक्टरलाई चेक गराएर आइयो के।
यो बाध्यता हो, किनभने एउटाले रिपोर्ट गर्न लगाउँछ होइन, अनि त्यो चेक गराउनु पर्ने, उहाँ डाक्टर चाहिँ भेटिनुहुन्न, फेरि अर्को डाक्टरले त्यो रिपोर्टको आधारमा सामान्य किसिमको सल्लाह दिनुहुन्छ होइन। अहिले पनि त्यस्तै भयो कि त भ्याइदैन होइन। बिमा भनिसक्ने बित्तिकै बिमा सरकारले ल्याएको योजना त राम्रो छ, सब ठिक छ, तर यसमा विशिष्टीकरण हुन सकेकै छैन। बिमाको पनि एउटै ठाउँमा ज्येष्ठ नागरिक बिमा सबै एकै ठाउँमा कोचिदिएको छ, यहाँ कर्मचारीहरू छैनन् उपलब्ध, त्यहीँ पनि लाइन पनि दिनभरि लाग्छ, एकदम भिड।
हेर्नु एउटा
यो प्रादेशिक अस्पताल सबै ठिकै छ, अरू सबै यसमा व्यवस्थापन धेरै राम्रो छ होला भनेर झट्ट आइन्छ, यहाँ चाहिँ भित्रको व्यवस्थापन चाहिँ उथलपुथल छ एकदम। म कतिचोटि यो प्रशासनमा पनि गएको छु, यो बारेमा मैले गरेको छु। डक्टरहरू चाहिँ पुरा टाइम किन बसिरहेको छैनन्, सायद यो प्राइभेट क्लिनिकहरूमा पो गइरहेछ कि डक्टरहरू होइन। त्यो त यहाँको त सोधपुछ गर्दाखेरि त हुन्छ नि त, उहाँहरूलाई थाहा हुन्छ, हामीले त बाहिरबाट ट्याक्क बोल्न त मिल्दैन। तर हामीले चाहिँ भोगेको चाहिँ के छ भने भन्दा यी आजकै कुरा गर्नुहुन्छ भने मलाई मेरो चाहिँ हाम्रो चाहिँ चेकअप गरेको डक्टर साहब अर्कै हुनुहुन्थ्यो होइन, र उहाँले चाहिँ ल पर्खिनुहोस् है म आएँ, 5 मिनटमा आएँ भन्नुभयो। अनि अब 1 बजे त डक्टर साहबहरू त हुनुहुन्न, अनि उहाँ आउँदै आउनु भएन। पछि उहाँ नआएपछि हामीले अर्को होइन जसले चाहिँ हाम्रो रिपोर्टै हेरेको छैन उहाँ डक्टरलाई चाहिँ पहिले त्यो हाम्रो आएको रिपोर्टको आधारमा सामान्य काउन्सिलिङ मात्रै गर्न लगाएर यो ग्यास्ट्रिकको चाहिँ हामीले आफै लिने गरेको छ, यसमा चाहिँ यो दबाई लेख्न लगायौँ होइन। र थाइरोनिमको चाहिँ अब 25 प्लस 12.5 mg को यो हो, यो मुस्किल देखिरहेको छु यहाँ, त्यही पनि पाइयो भने त मेरो भाग्य नै हो होइन। यस्ता चाहिँ प्राय यो कहिले यो 12.5 को यहाँ पाइँदैन, किन्नुपर्छ अथवा यो यस्ता किसिमका धेरै हुने गर्छन्। अब हेरौँ, अब म जाँदैछु, मेरो पालो आउनै आँट्यो होइन। यो यहाँ तपाईँको मेरो पालो आइसक्यो, अब थाहा भइहाल्छ अहिले पाइने नपाइने कुरा।
व्यवस्था कस्तो छ, अब हल्ला कस्तो छ, ज्येष्ठ नागरिकलाई बिमामा औषधि दियो भने औषधि दिएको भन्छ। यहाँ तपाईँ हेरिराख्नुहोस्, मैले कति औषधि यहाँ 7वटा औषधि लेखेको छ, यहाँ 2टा मात्रै दिन्छ। यहाँ दियो भनेदेखि योभन्दा बढी औषधि दिँदैन। महँगो महँगो औषधि छ त्यो दिँदैन, जो सस्तो छ
अस्पताल राम्रो छ, डक्टर राम्रा छन्,
महँगो त बाहिर चाहिँ यहाँ छैन
त्यो भने ल्याएर दिन्छन्।
तर शास्ति चाहिँ जनतालाई यो विशिष्टीकरण गर्न
अब यो खालि प्रोपगन्डा मात्रै हो क्या यो गभर्मेन्ट?
यो अस्पतालको नागरिक बडापत्रमा त्यहाँ लिस्ट राखिएको हुन्छ औषधिको, त्यो लिस्टमा भएको औषधिहरू त पाउँछ होला नि त।
सकिएको छैन। त्यसले गर्दा
खै यहाँ
अनि सबैलाई कहाँ थाहा हुन्छ वडापत्र त्यो यहाँ देखाएकै छैन। यो तपाईँले त कहाँ बाहिर खुलेआम हुनुपर्ने हो नि त।
काहीँ राखेको छैन, केही पनि राखेको छैन यहाँनिर,
ल पारदर्शी
महँगो दबाई त भित्र लुकाएर राख्छ
त्यस्तो कुनै
हुनुभयो भने,
नि,
व्यवस्थै छैन,
पारदर्शी हुन्थ्यो भने यहाँ खुलेआम राखिन्थ्यो त त्यो वडापत्र।
कुनै व्यवस्था छैन। नागरिक औषधि
भित्र राख्छन् लुकाएर, छैन भन्ने हुन्छ नि।
हो, अनि बिचरा अब हामीलाई थाहा हुँदैन भनेपछि
पनि छैन, केही पनि छैन। अब
अब चाहिँ नि ज्येष्ठ नागरिक त चाहिँ आयो चाहिँ अब त्यसमा चाहिँ उता चाहिँ अब चक्कर खाने भएछ, त्यहाँदेखि लाइन पछि बस्नुपर्छ।
वृद्धहरूलाई कसरी थाहा हुन्छ?
होइन, यो औषधि वितरण गर्ने
हामी जान्ने बुझ्नेलाई अलिअलि जान्ने बुझ्ने युवालाई थाहा हुँदैन,
नसक्ने
मान्छेले हस्पिटलको
वृद्धलाई कसरी थाहा हुन्छ त?
अपुङ्गलाई, अब डुणालाई चाहिँ ज्येष्ठ नागरिकलाई पहिलो प्रथाको दिनुपर्छ।
मान्छे हो भने पेसेन्टलाई हप्काएर जान्छ। अब पेसेन्टहरू बिरामी हुन्छ, त्यसलाई 1 घन्टा 2 घन्टा लाइन लाग भन्छ।
हेर्नुहोस्, अब चाहिँ नि महँगो दबाई
यो यहाँनेको रिपोर्ट दिनु भनेको थियो,
लुगाएर लाग्छन्, यहाँ छैन बाहिर लानुहोस् भनेर चाहिँ टिपेर दिन्छन्।
हिजो 2 घन्टा पछि आउनु यहाँनेको रिपोर्ट आउँछ भनेको थियो।
होइन, बाहिर ल्याए ठिक छ, हामी बाहिर ल्याउँछौँ, यहाँ छैन भने बाहिर ल्याउँछौँ, तर किन लेख्ने लिस्ट? बिल यसको बन्छ, यो यति औषधिको बिल बन्छ, बिल जति बिल बन्छ त्यति त्यो बिल हाम्रो नाउँमा जम्मा हुन्छ।
त्यो बन्छ बिल,
1 लाख रुपियाँ बढीमा हामीले ज्येष्ठ नागरिकले पैसा पाउँछौँ, के जम्मा हुन्छ हाम्रो नाउँमा, औषधि पाउँछौँ। त यहाँ औषधि दिइन्छ 500को औषधि दिइन्छ, 1000 रुपियाँको बिल 5000को बिल बन्छ।
अर्को एउटा भन्नुहोस् ल फेरि,
भनेपछि यो के हो? यो मैले यो अहिले म्यानेजमेन्टमा पनि सोधेँ त्यहाँ गएर, यो के हो भने त्यस्तो होइन के के भनेर त्यस्तै टारेर कुरा गरेँ। बिल त हाम्रो नाउँमा आउँछ नि त, यो औषधि बमोजिमको पैसा मेरो नाउँमा जम्मा हुन्छ, मैले 1 लाख रुपियाँ पाउँछु होइन,
बकाइदा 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 एकदम एकदम 1 लाख बराबरको तपाईँले चाहिँ दबाई लिनु पाउने हो, हामीले त त्यो बुझेको छ।
म्याक्सिमम् 1 लाख रुपियाँ पाउँछु। तर मैले औषधि कति पाउँछु भनेदेखि जम्मा वर्षभरि लिए पनि 5000को औषधि पाउँछु।
त्यही हो।
त्यो पनि मुस्किल होला होइन, मुस्किल होला।
त्यही पनि मुस्किल हुन्छ। यसरी हप्काएर पठाउँछन्। फेरि यहाँ बस्ने मान्छेको लागि ट्रेनिङ पनि छैन।
अनि आजको रिपोर्टमा के भएको थियो यहाँ सुन्नुहोस्, मलाई चाहिँ यहाँनेको रिपोर्ट भोलि हिजै 2 घन्टापछि आउनु होला लिनु भनेको थियो होइन। अनि यहाँ आइसकेपछि मैले चाहिँ यो जब टिएसएच अरू अरू यसको रिपोर्ट दियो मलाई, अब कुनको रिपोर्ट हो उसले सोधेन होइन मलाई। अनि यहाँनेको रिपोर्ट आउँदै आएको छैन, डक्टर उता लाइन लाग्ने बेला भइसक्यो, उता छुटिसक्यो हाम्रो पालो। अनि फेरि अनि यहाँनेको रिपोर्ट नल्याएपछि
अब यिनीहरूले के मान्छन् भने हामी सर्वे सर्वा हौँ। अब को मान्छे कस्तो छ के मान्छे त्यो जान्दैनन्, चिन्दैनन् यिनीहरूले, पढे लेखेका छैन होला, फार्मेसीको सर्टिफिकेट लिएर आएको
यहाँनेको रिपोर्ट आएन। अनि म आफै भित्रै गएँ ल्याबमा, सबैले त सबैको पहुँच हुँदैन नि त, म बरु झगडा गर्नु पऱ्यो भने गरौँला भनेर म भित्रै ल्याबमा गएँ। सर मलाई चाहिएको यहाँनेको रिपोर्ट हो, हिजो तपाईँले 2 घन्टा पछि आउनु भन्नुभएको छ, अहिलेसम्म रिपोर्ट छैन भनेपछि बल्ल मैले यहाँनिरको रिपोर्ट त्यहाँबाट उपलब्ध गराएर त्यहाँ आउँदाखेरि ढिलो भयो।
ज्येष्ठ नागरिकलाई लाइन लाग्नै पर्छ भन्ने कुरा गरे नि। यो मान्छे कसरी लाग्छ? ज्येष्ठ नागरिक 70, 80, 90 वर्षको हुन्छ।
अनि डाक्टर साहब ठिक्क अब बाहिर अब फ्रेसअप गर्न जाने भन्नुभयो भन त, 5 मिनटमा आउने भन्नुभयो, 15 मिनटसम्म आउनु भएन।
मलाई 85 वर्ष भयो। म यो 4-5 घन्टासम्म लाइनमा
अब मैले सोचेँ अब ढिलो हुन्छ, अब त 1 बजेपछि त आउनुहुन्न डक्टरहरू, त्यही भएर अर्को डक्टरलाई देखाएर दबाई चाहिँ
यो म्यानेजमेन्ट भएन।
आउँछु 5 मिनटमा आउँछु भनेर डाक्टर कुलेलाम ठोक्नुभयो, त्यसपछि फर्किनै भएन।
अब यसमा चाहिँ कुलेलाम ठोक्नु भएको हो या अब उहाँ चाहिँ जानुभएको त्यो चाहिँ ठ्याक्कै मैले अर्को डक्टरलाई मैले 10-15 मिनट चाहिँ वेट गरेँ।
त्यसपछि अर्को डक्टरले हेऱ्यो भन्नुभयो।
बच्चा छोडेर आएको, हामी त पर्खिने छैन समय। मैले चाहिँ अर्को डक्टरलाई, जब कि एउटा डक्टरलाई चेक गराएको, अर्को डक्टरलाई रिपोर्ट देखाएर अनि दबाई लेखाएर यहाँ अहिले लाइनमा लागेको छु।
दर्शकबिन, कार्यक्रम पक्ष प्रतिपक्ष यहाँहरूले कार्यक्रम समय अवधिभर हेरेर साथ दिनुभयो, यसको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। क्यामेरामा देवेन्द्र पाण्डे अनि म प्रस्तोता प्रेम बोगटी पनि बिदा हुन्छु र अर्को एपिसोडमा भने पक्कै यहाँहरूलाई भेट्ने नै छु भन्दै न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।